अनि के छ त?
अनि
के छ त?
अनि
के छ त?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हो मिनु छेत्री र म चाहिँ छु अहिले विश्वनाथ चारलीमा र विश्वनाथ चारलीमा हिमालय विवाह भवन हुन जान आँट्दैछ गोर्खाली कन्टेन्ट क्रिएटरको मिटअप र धेरै रमाइलो हुँदैछ। यहाँ पङ्कज दादाहरू, पुलक दादाहरूसँग भेटेर हामीहरू अहिले पुगिसक्यौँ यहाँ विश्वनाथ चारली र धेरै रमाइलो लाग्यो सबैजनासँग भेटेर। हाम्रो गोर्खाली कन्टेन्ट क्रिएटरको मिटअप छ र सबैजनासँग रमाइलो गरेर धेरै फुर्ती लाग्यो। हेर्ने हो हामीको भित्रको डेकोरेसन, सबैसँग फोटो खिचाखिच हुँदैछ। हाम्रो भित्रको डेकोरेसन हो। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ आशुतोष दादा, बाबु दादा र यहाँ हुनुहुन्छ। हामीले भेटेँ फाइनली पूर्णिमा दिदी। साह्रै रमाइलो लाग्यो सबैजनासँग भेटेर। मेरो भिडियो फुलसम्म हेरिदिनु होला, सबै भेट्ने हुनुहुन्छ।
यता सब हामीका कन्टेन्ट क्रिएटरहरू छन् यहाँलाई।
र अहिले चाहिँ हामीहरू गाम्छा साम्छा मिलाउँदैछौँ र गाम्छा साम्छा मिलाएर यहाँ दादाहरूसँग भेटेर धेरै रमाइलो लाग्यो र यति माया दिनुहुन्छ भनेर मैले सोच्न सकेकी थिइनँ, तर धेरै राम्रो लाग्यो माया दिएर, माया भेटेर।
आमालाई नै भेटी फाइनली गाइस। हेर्नुहोस् कति राम्री हुनुहुँदो रहेछ हाम्रो आमै। सबै गोर्खा गाइस गान।
र भन्दै भन्दै हामीलाई सम्मान पनि गर्न आँट्नुभयो। अहिले चाहिँ हामीलाई सम्मान गर्दै हुनुहुन्छ र धेरै खुसी लाग्यो र सबैजनालाई thank you so much. हाम्रो विश्वनाथका दादा दिदीहरूलाई सबैजनालाई यति माया दिनुभयो, यति सम्मान दिनुभयो र धेरै खुसी छु आज म। र धेरै खुसी लाग्यो। यो चाहिँ मेरो फर्स्ट पालि थियो र यति माया दिनुभयो नि बहुत राम्रो लाग्यो। र भन्दै भन्दै हाम्रो दिदीहरू आइसक्नु, मनिषा दिदी, तनुश्री दिदी, अभिषेक दिदी आइसक्नुभयो र धेरै राम्रो लाग्यो भेट। यहाँ चाहिँ को भन्दा चिन्नुहुन्छ होला हाम्रो आमै कल्पना आमै र यहाँ चाहिँ हुन्छ दादाहरू चिन्नुहुन्छ होला सबैजनालाई। दादाहरूसँग भेटेर धेरै रमाइलो लाग्यो। फर्स्ट पालि थियो र यति माया दिनुहुन्छ भनेर सोच्न सकेकी थिइनँ मैले, बहुत राम्रो लाग्यो। यहाँ दिशा दादाहरू पनि अहिले आइपुग्नु भयो, यहाँ हुनुहुन्छ सबैजना र धेरै खुसी लाग्यो र दादाहरूसँग भेटेर बहुत राम्रो लाग्यो, बहुतै खुसी लाग्यो र मलाई चाहिँ। र अझै कहाँ कहाँ भेटिन्छ होला र भेटिन्छ कि भेटिँदैन भन्ने कुराको धेरै उ छ। र अहिले चाहिँ फर्स्ट आयो हामीहरूको दादाहरूलाई सम्मान गर्ने र हाम्रो जिम्मेवारी पनि सम्मान गर्ने दादाहरूले दिनुभएको थियो र हामीले अहिले सम्मान गर्दैछौँ दादाहरूलाई।
माया कपालमा गयो अरूभन्दा खास किन, खास किन? किनकि तिमी छेउ अरूभन्दा बेग्लै। टिकट गाह्रो भयो मलाई यहाँ अहिले। भए पहिलोपल्ट तिमीलाई मैले देख्दै, खोलाको माथि तिमी, म परे माथि र तिम्रै लागि माया मैले माया पनि साथी र साथी र उसलाई भने मैले I love you, उसले मात्र भन मलाई साथी र साथी र। खाने होइन मैले कसम, तिम्रो लागि माया लेख्दैछु लभ छ, त्यही पनि केटाहरू सब यहाँ टप छ, त्यही पनि सजीवको गीत अरूभन्दा टप छ। अरे के अरे सजीवको गीत टप छ। साथमा बाबु हो नि त्यसमाथि काबु हो, कहिले लटौनामी कहिले कोसी जाबु हो, कहिले बिङमा कहिले कहिले बुकमा कहिले हाम्रो
तू सुनती रहे।
र अहिले चाहिँ हाम्रो आयो डान्स गर्ने पालि र अनि हाम्रो पूर्णिमा पराजुली दिदी डान्स गर्दै हुनुहुन्छ र दिदीलाई त सबैजनाले चिन्नुहुन्छ होला। अनि बहिनीहरू डान्स गर्दै र धेरै खुसी लाग्यो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भान्जा ग्याङ र सिङ्गरहरू दादाहरूको गान सुनेर पनि धेरै राम्रो लाग्यो। र अहिले हुँदैछ हाम्रो डान्स र सबैजनालाई इन्जोय गर्दै धेरै फुर्तिलो को को आउनुभएको छ र धेरै रमाइलो लाग्दैछ र अझै कतै भेट्नेछ र यो मौका चाहिँ नछोड्नु होला, धेरै रमाइलो लाग्दैछ। र अहिले पालो आयो खानेको र हाम्रो दादाहरू सबैजना प्यारा प्यारा दादाहरू नै खाना बस्दै हुनुहुन्छ र अहिले चाहिँ हामीहरू खाना दिँदैछौँ दादाहरूलाई। हेर्नु सक्नुहुन्छ हाम्रो विशाल दादाहरू खाँदै हुनुहुन्छ अरे यहाँ पनि।
खाना खाएर कस्तो लाग्यो? खाना खाएर कस्तो लाग्यो? कस्तो लाग्यो?
मलाई सेम टु सेम पुरी खाए जस्तो लाग्यो।
पुरी खाए जस्तो लाग्छ। दा तपाईँलाई?
बढिया बढिया, एकदम बढिया।
विशाल दालाई धेरै हेर्न मन छ र आउनुभयो। वा, कस्तो लाग्यो तपाईँलाई चाहिँ खाना?
खतरा।
खतरा। मजाले खानु नि फेरि। यता दादा त खानु पनि भएको छैन होला। खाइसक्नु। कस्तो लाग्यो तपाईँलाई चाहिँ? तिमीहरू अझै उठेका छैनौ? कति खान्छ तिमीहरू? र गाइस हेर्न सक्नुहुन्छ यहाँ सबैजना डन हो। यता हुन्छ दादाहरू। ल हुन्छ दादाहरू हेर्नु। ए मेरो दादा बेस्ट दादा यहाँ विशाल दादा जान आँट्नु भएको। सबैजना अब bye bye tata, last moment हो यो। दादा हेरिदिनु यता। ल दादाहरू जान आँट्नु भयो, धेरै खुसी लाग्यो आइदिएर चाहिँ। र अझै
मलाई पनि तपाईँसँग भेट भएर धेरै राम्रो लाग्यो।
कहाँ भेटिन्छ?
अवश्य अवश्य।
ल गाइस, बाई बाई सबैजनालाई।
टाढाबाट आउनु भएको रहेछ मङ्गलदोई, यहाँबाट बहुत टाढा छ यहाँ।
हजुर
गुवाहाटी छेउछेउ टाढा भन्ने पुल्चोक झन् टाढा हो, सदियाबाट आएको। आउनु चाहिँ म पनि सदियाबाटै आएको, हुन चाहिँ म लखीमपुरको हो। सबैलाई भेट भयो र हामी फर्स्ट टाइम भेटेको नि, त्यो बेसी खुसी लाग्यो, किनभने जब सदियामा कन्टेन्ट क्रिएटरको मिटअप भएको थियो त्यो बेला पनि उतापट्टिको साइडको धेरैसँग भेट भयो। आज रिदममा पनि सौभाग्य भनौँ न होइन, यत्रो यहाँ कृष्ण चाली फर्स्ट टाइम आएको, आएर सबैसँग भेट भयो। आज
तपाईँ जस्तो राम्रो मान्छेसँग भेट भयो।
धेरै खुसी लाग्यो भेटेर।
एकदम माया सपोर्ट गरिदिनु होला, तपाईँहरूले माया सपोर्ट देखाउनु भयो भने हामी अगाडि बढ्ने हो होइन।
राम्ररी हजुर हो।
सो बिचरा दिदी बहिनीहरू यति टाढाबाट आउनुभएको छ त एउटा लाइक त गरिदिनु होला है। I love you सबैलाई।
दिदी पनि जान आँट्नु भएको, तपाईँ पनि जानुहुन्छ? हजुर के भनिदिन्छ कि? धेरै खुसी लाग्यो तपाईँलाई।
गले गाइस, गले।
गर्नु ल गाइस सबैजना जान आँट्नु भएको छ, बिदा हुन आँट्नु भयो। अहिले चाहिँ फाइनली हामीको सबै मिटअप पनि सक्यो र धेरै खुसी।
र अहिले हामीको मिटअप पनि सक्यो र अहिले हामी जान आँटेको छौँ दादा घर र सबैजनासँग भेटघाट भयो, धेरै राम्रो लाग्यो र खुसी लाग्यो दादाहरूसँग। र दादा चाहिँ रुँदै हुनुहुन्थ्यो, नराम्रो लाग्यो होला छोडेर जान, सबैको आँखाबाट आँसु नै थियो अहिले बिदा हुने बेलामा पनि र धेरै नराम्रो लाग्दैछ र जानको लागि र छोडेर जानको लागि र भेटेर नै धेरै खुसी लाग्दैछ र यति माया दिनुहुन्छ भनेर मैले चाहिँ सोच्न सकेको थिइनँ र दादाहरूले कति माया दिनुभयो, बहुत राम्रो लाग्यो र दादाहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु। मेरो भिडियो आजको लागि यति नै हो। Bye bye guys.